मतदाताले यसो गर्दा कहिले हर्क साम्पाङ जस्ता बहुलट्ठी पनि छानिन्छन्। हर्क साम्पाङ प्रतिको गलत बुझाइको शिकार धरानका जनता मात्र भएनन्, उनको पृष्ठभूमि, उनको वास्तविक चरित्र थाहा नपाउँदा नेपालमा धेरै मान्छे झुक्किए।
होइन, हेर्दाखेरि चाहिँ यो पत्रकारजीको दिमाग त ठिकठाकै छ जस्तो लाग्छ होइन। हेर्दा पनि लयखोइ ठिकै छ, सबै कुरा ठिकै छ, पुगेकै जस्तो देखिन्छ। यहीँ जाँठा बुढी पाल्नलाई, भ्युज कमाउनलाई यति साह्रो चाहिँ के भएको के यस्तै साला खाते पत्रकारहरू के, म अचम्मै लाग्छ के। अब योभन्दा पछाडि हर्क साम्पाङको ब्याकग्राउन्ड कुरा सुन्नुहोस् है, के रहेछ वास्तविक कुरा।
खोज पत्रकारिता केन्द्र भन्ने एउटा पत्रकारिता ऊ नै होला होइन, त्यो तपाईँहरूलाई थाहा छ है। त्यो खोज पत्रकारिता केन्द्रले चाहिँ एउटा आर्टिकल निकालेछ धरान उपमहानगरपालिकाको नगर प्रमुख होइन हर्क साम्पाङ अर्थात् मेरो विषयमा खोज के अरे उसले चाहिँ पत्रकारिता गरेर विषय निकालेछ। त्यसमा चाहिँ के चाहिँ आइराखेको रहेछ भन्दाखेरि म त त्यति धेरै अब म चाहिँ कस्तो भने काममै धेरै फोकस हुन्छु, त्यसले गर्दाखेरि कसले के लेख्यो त्यो सामान्य रूपमा म त्यति पढ्दिनँ पनि, हेडलाइन्स यसो हेर्छु। उसले चाहिँ एउटा गम्भीर आरोप के लगाएको रहेछ भन्दाखेरि चाहिँ हर्क साम्पाङले नक्कली माओवादी भएर चन्दा उठायो, त्यतिखेर चाहिँ ऊ चाहिँ कारवाही पर्यो भनेर भनेको रहेछ होइन। यो विषयमा पहिला पनि मैले एकचोटि सानो आफ्नो फेसबुकबाट मैले केही कुरा भनेको थिएँ, त्यही कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। र यहाँ खोज पत्रकारिता केन्द्रबाट कोही प्रतिनिधि आउनु भएको छ? छ?
छैन।
के दाहाल अरे? के दाहाल अरे नाम?
गोपाल। गोपाल दाहाल।
गोपाल दाहाल भन्ने व्यक्ति आउनुभयो? छैन? यस्तो हुन्छ। अनि के अरे जनक ऋषि भन्ने मान्छे आएको छ यहाँ?
नो।
अथवा उसको कोही प्रतिनिधि आएको छ? छैन। उसले पनि त्यसलाई सेयर गरेर जे पहिल्यैदेखि लागिरहेको छ त्यसको विरुद्धमा। अब उहाँहरूलाई पहिलो कुरा त म के भन्छु भन्दाखेरि अब कुनै पनि कुरा उठान गरिसकेपछि त्यसको जवाफदेहिता लिन सक्नुपर्छ, त्यसलाई लिड गरेर लान सक्नुपर्छ कि स्टार्ट गरिसकेपछि होइन। गाडी पनि हाँकेर गइसकेपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्दै लान सक्नु पऱ्यो नि त। हाँकी मात्रै दिने अनि ड्राइभर चाहिँ फुत्त के अरे उफ्रेर जाने, के हुन्छ गाडी? त्यस्तो किसिमको चाहिँ कोही कसैले पत्रकारिता नगर्नु होला भन्न चाहन्छु।
हेलो हाई गाइज, दर्शक नमस्ते, म धेराचराको तर्फबाट र आज हामी कमेडी भिडियो भन्दा पनि आज हामी चाहिँ हर्क साम्पाङकै बारेमा लिएर आएको छौँ। यो भिडियोको क्लिप्स तपाईँहरूले अब देखि पनि सक्नुभयो, सुनि पनि सक्नुभयो होइन। तिमीहरू जाँठा मुलाहरूले होइन, जो हर्क साम्पाङको खाल्डो खन्नेहरू छ नि होइन, खाल्डो खनेर पूर्ण सम्भावना जुन तिमीहरूले सपना देखेको छौ नि, त्यो सपना चाहिँ तिमीहरूले नदेख्दा पनि हुन्छ क्या। म सिधै कुरा भन्छु, जुन इमान्दारिता भनेको इमान्दारिता नै हो होइन, जुन हर्क साम्पाङले अहिलेसम्म नगुमाएको इमान्दारिता कुरा यही हो। र अर्को कुरा के हो भने उसको चर्को बोलीले गर्दाखेरि मात्रै तिमीहरूको मन भत्केको हो भन्न म चाहन्छु क्या। साला नेपालमा जतिसुकै राम्रो गरे पनि, जतिसुकै इमान्दार भए तापनि, जतिसुकै राम्रो बोले तापनि आखिरमा खेदो खन्ने यो मासाले यो पत्रकारहरू नै हो क्या होइन। कहिले राम्रो पनि प्रवचन गर्छ र कहिले नराम्रो पनि प्रवचन गर्छ, तर गर्नु त गर्नु, तर हर्क साम्पाङको बारेमा चाहिँ अति चाहिँ नगर्नु के मासाले कुत्ताहरू। म यही भन्न चाहन्छु साला तिमीहरूलाई। आखिर के नै खाइदिएको छ कि तिमीहरूले, तिमीहरूको हर्क साम्पाङले के तिमीहरूको घरको बुढी के अरे हराइदिएको छ, तिमीहरूको छोराछोरीले के पिस्टल लिएर गन लिएर आएर तिमीहरूको के अरे फ्यामिलीलाई ठोक्न आएको छ। नाठा रिस उठेर आउँछ यार। हुन्छ नि, एउटा हद पार गर्नु पनि मान्छे भएपछि मान्छे जस्तो व्यवहार गर्नुपर्छ, मानवता जस्तो व्यवहार गर्नु पर्यो क्या। हर्क साम्पाङले चाहिँ अघि तिनीहरूको बुढी नै लगे जस्तो गरी, तिनीहरूको फ्यामिली नै मारे जस्तो गरी, तिनीहरूको के के नै के अरे शास्त्र धन सम्पत्ति भएको के अरे लगे जस्तै गरी माछाले स्ट्याटस लेख्छन् र के अरे हेडलाइन्स लेख्छ खाते पत्रकारहरू पनि क्या। म यहीँबाट म च्यालेन्ज गर्न चाहन्छु, लाज शरम लाग्दैन तिमीहरूलाई? थोरै पनि लाज शरम लाग्दैन तिमीहरूलाई? राम्रो गर्ने मान्छेले त राम्रो भन्न सिक न यार। सानो तिनो कुरो लिएर पनि जाँडा के हेडलाइन्स बनाएर तिमीहरूले के फुक्छौ माछा, भोग्छौ के माछाले मुलाहरू।
साला रे कति कति राम्रो कुरा बोल्नु के, कति सजग कुरा बोल्नु के। आज त मैले नै ज्यान छाडेर मैले पनि मुखै खोलेर भनिदिएँ साला। गर्नु त गर्नु, अति साह्रो चाहिँ नगर्नु के, हद पार चाहिँ नगर्नु के। हुन्छ नि त नि मान्छे भएपछि त होइन, राम्रो मान्छेको समर्थन राम्रै गर्नुपर्छ होइन। कहिलेको कुरा लिएर हर्क साम्पाङले रे कहिलेको कुरा के रे त्यो जनप्रति के रे माओवादी बनेर रे के रे गन तेर्साएर लुट्नु नै ए बाबा रे, मान्छे राम्रो मान्छेको सोच राम्रो, पहिला राम्रो विचार गर्न साला होइन। अनि जुन कुरा हर्क साम्पाङलाई होइन तिमीहरूले खाल्डा खनेछ नि, त्यो खाल्डा चाहिँ तिमीहरूले खनेकै हो होइन, तर तिमीहरूसँग हर्क साम्पाङलाई खाल्डो मात्र खनेर हुँदैन के, पुर्न सक्ने क्षमता र हैसियत चाहिँ तिमीहरूसँग छैन। म यही समर्थन गर्छु के होइन। तिमीहरू हर्क साम्पाङ जतिको राम्रो सोच विवेक होइन नैतिकता भइदिएको भए नि सायद आज तिमीहरूलाई सबै पत्रकारहरूलाई सायद तिमीहरूलाई सलाम ठोक्थ्यो होला के। साला नजायज नजायज कुरा लेखेछ, बनाएको छ, भुक्या छ, खोक्या छ, साला काम पाउँदैन तिमीहरूले, काम पाउँदैनौ? काम पाएको छैन भने आऊ मसँग, म तिमीहरूलाई दिनमा 200-300 ठुन्चे डोको बोकेर म तिमीहरूलाई काम देखाइदिन्छु। साला तिमीहरूको परिवार पाल्नलाई के भ्युज पाउनलाई यतिसम्म हत्या नगर न साला खातेहरू। साला तिमीहरूलाई के आफ्नो परिवार पाल्न सक्ने क्षमता नभएर तिमीहरूलाई यस्तो यस्तो के अरे बेकुप काम गरेको होइन, पार्टीको त्यो के अरे गु र मुत खाएर तिमीहरू भोकेको होइन साला। हुन्छ नि त नि, पत्रकार भएपछि पत्रकार जस्तो हुनु पर्यो क्या होइन, लेखककार भएपछि लेखककार जस्तो हुनुपर्छ, कविताकार भएपछि कविता लेख्ने मान्छे जस्तो हुनु पर्यो क्या, अनि बल्ल मान्छन् दुनियाँले। साला पत्रकार रे मासाले एउटा बाँसको ठुटा बोकेर हिँड्ने साला कुकुरहरू हुन्छ नि त नि यार, एउटा मानवता भएपछि। लाज शरम छैन त्यो घरमा आफ्नो बुढी पाल्न, फ्यामिली पाल्न, अरे अनेक पाल्नलाई त्यस्तो नाजायज गरेको हो, त्यस्तो बोलेको हो साला। अलिकति हुन्छ नि त नि मान्छे पछि सेन्सिटिभ भएपछि। अब हर्क साम्पाङ भन्ने चिज कस्तो चिज हो होइन, कुन ब्रान्डको हो होइन, ऊ धुलो मैलोमै हिँडेर नै ऊ ब्रान्ड भएको मान्छे हो क्या त्यो साला, त्यस्तो चिज हो क्या हर्क साम्पाङ भनेको। तिम्रो मुनाले खाल्डो खनेर हुनेवाला नाप्नेवाला केही पनि छैन, पुर्न सक्ने क्षमता छ। हर्क साम्पाङ तिमीहरूले खाल्डो खनेर पुर्नलाई त नि 7 जन्म लिएर आउनुपर्छ साला, 7 जन्ममा लिएर बल्ल त्यसले हर्क साम्पाङलाई अपराध गरेर बल्ल तिमीहरूले उसको प्रमाण भेटेर मात्रै तिमीहरूलाई हर्क साम्पाङलाई पुर्न सक्ने क्षमता बल्ल तिमीहरूकोमा पुग्छ साला। यो जुनी र अर्को जुनीको कुरा छोडिदे भाइ हो साला। जहिले नै हर्क साम्पाङले यस्ता गरेछ उस्ता गरेछ साला, सक्छ भने एमाले काङ्ग्रेस माओवादी साले जसपा खसपा यो साला देश बेच्नेहरूको खाल्डो खन्न सक्छ साला? कहिले नि सक्दैन क्या तिमीहरूले, कहिले नि सक्दैनौ साला। बस त्यो एउटा क्यामेरा सरर घुमाउने, फोटो खिच्ने, अनि त्यो हेडलाइन बनाउने, अनि आफ्नो बुढीको त्यो पेट पाल्ने के अरे गु भर्ने त्यो उस मात्रै गर्छ कि तिमीहरूले, काम मात्रै गर्छ, अरू गर्न सक्नेवाला केही पनि छैन। न तिमीहरूलाई प्रशासनिक कार्यालय न तिमीहरूलाई समर्थन गर्छ न केही गर्छ, केही नै गर्नेवाला छैन के साला। नभए राम्रो मान्छेको साथले चुनौती दे, चुनौती साथ अगाडि बढ होइन, भोलि पर्सि त्यही राम्रो मान्छेले तँलाई साथ दिन्छ, हक दिन्छ, अधिकार दिन्छ, कानुन दिन्छ। यो पार्टीको पछि लागेर तैँले पाउने वाला केही पनि होइन साला। हर्क साम्पाङको खाल्डो खनेर हर्क साम्पाङको गुको आची पनि फेस्टा पनि भेट्नेवाला छैनौ तिमीहरूले साला, जतिसुकै खाल्डो खन साला। बुझ्यौ नि? यति कुरा चाहिँ याद राख। आजको मेरो समर्थन यही हो। र अर्को कुरा म के भन्न चाहन्छु भने आज मैले धेरै नै मुख छाडेको छु होइन, I'm so sorry भन्न चाहन्छु होइन। जुन ओकेडी युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई होइन म सरी भन्न चाहन्छु, किनभने यो बाध्यता हो कि यसरी मुख छाड्नलाई पनि होइन। जुन मान्छेले हामी होइन कुनै झारपात होइन गुता खाँदैनौँ नि, हामी अन्नै खाने मान्छे हो नि त नि। अन्न खाएपछि अन्नकै व्यवहार गर्नुपर्छ क्या, म यही भन्न चाहन्छु।
त्यही भएर नेपाल अधिराज्यभरिको मिडियालाई होइन नराम्रो हेडलाइन्स बनाएर जुन यो पैसा कमाउने मिडियाहरूलाई म यही भन्न चाहन्छु होइन, राम्रो मान्छेको खाल्टो कहिले पनि नखन्नुहोस् क्या। तपाईँहरू गर्न सक्नुहुन्छ भने समर्थन गर्नुहोस्। हुन त राम्रो मान्छेको खाल्डो खनेर तपाईँहरूको पेट पालिएला होइन, तपाईँको बुढीलाई सुन घिर्नी त्यो के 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 झुन्डाउने होला, तर त्यसको लागि यतिसम्म हात तार चाहिँ नगर्नु होला पनि भन्न चाहन्छु क्या। यही हो मेरो समर्थन भनेको होइन। र आज मैले धेरै मुख छाडेको छु, I'm so sorry भन्न चाहन्छु होइन। जतिजनाले ओकेडी युट्युब च्यानललाई धेरै सब्सक्राइब गरेर माया गरेर बस्नुहुने सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरू, देश विदेश छरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै I miss you भन्न चाहन्छु। अनि आफ्नो ड्युटी गर्दै गर्नुहुन्छ होला, कोही ड्युटीबाट फर्किँदै गर्नुभएको होला होइन, तपाईँहरूको ड्युटी राम्रोसँग गर्नुहोस् होइन। नेपालमा यस्तो राजनीति पोलिटिसियन भनेको होइन, कसले कसलाई कसको खुट्टा तान्छ भन्ने कुरा यहाँ कसैले पनि थाहा हुँदैन। तर नभए तापनि राम्रो मान्छेको समर्थन चाहिँ तपाईँहरूले पनि सधैँ गर्नुहोस् होला भन्न चाहन्छु क्या होइन। म यही भन्न चाहन्छु, यदि देश बन्यो भने होइन, देश बन्यो भने हर्क साम्पाङले मात्र बनेको हुँदैन क्या होइन, राईहरूको मात्र बन्नेवाला छैन क्या। यदि देशमा विकास भयो भने, देशमा उपलब्धि भयो भने छेत्री बाहुन, छेत्री राई, मगर, तामाङ, गुरुङ सबै बन्छ कि यसमा चाहिँ के। यो कुरालाई म समर्थन गरेर आज मैले मुख छाडेको क्या होइन। यसमा कसैले पनि माइन्ड नगर्नु होला भन्न चाहन्छु। जुन कुरा तपाईँ हामीले समर्थन गर्नुपर्ने थियो त्यो समर्थन हुनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु क्या होइन। त्यही भएर म आज एक्कासी म आएर मैले मुख छाड्नुको कारण यही हो क्या है त। हस् त, धन्यवाद, जय नेपाल।